अनि यो फेरि एकै ताल बनाउँदा पनि भएन, यसलाई पत्ला बनाउँदा पनि नहुने, बाक्लो बनाउँदा पनि नहुने है, यसलाई ठिक सेपमा ढाल्नुपर्ने, त्यसले गर्दा विविध के अरे यो टेक्निकल कठिनाइको बावजुद यो बनिएको छ। हामीले शिरको कुरा गर्दै थियौँ, त्यो हाम्रो सबैको शिर हो हजुर, सारा गोर्खालीको शिर त्यो माथिको खुकुरी हो। तर यो चाहिँ त्यो गोर्खालीमा
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अब पनि हामी वक टु टक टु भनेर गोर्खा चौतारीको पछिल्लो अवस्थाको बारेमा जानकारी दिन हामी अगाडि बढिरहेका छौँ। तपाईँहरू हामीसँगै रहनुहोला भन्दै अगाडि लिएर जान्छु। यतिखेर चाहिँ वक टु टक टु यहाँ भइरहेको छ गोर्खा चौतारी। यता लिएर जाँदैछु यहाँलाई र आज डिटेली यो बारेमा हामीलाई जानकारी दिँदै हुनुहुन्छ हाम्रो। ल, यहाँ सबैभन्दा ठुलो खुकुरी आइसकेको छ यहाँ।
आज चाहिँ हामी स्पेसल स्पेसल चिज मात्रै जुन चाहिँ अस्ति नदेखाएको कुराहरू कभर नगरेको अनि जुन चाहिँले चाहिँ एउटा सिग्निफिकेन्ट रोल खेल्छ यो होल प्रोजेक्टको, त्यो चिजहरू चाहिँ देखाउन गइरहेको छु। यहाँले देख्नु भएको छ अगाडि नै सबभन्दा पहिला हाम्रो शिर, हाम्रो यो होल प्रोजेक्टको मुख्य गहना शिर, हाम्रो जहिले पनि हामी क्याबेजको यहाँ लगाएर हिँड्छौँ, त्यो चिज चाहिँ अगाडि देख्नु भएको छ, यहाँले देखिरहनु भएको छ जुन चाहिँ क्रस खुकुरी। यो खुकुरी मामुली खुकुरी होइन हजुर, यस्तो खुकुरी यति साइजको हजुरले सायद यो देख्नु निकै गाह्रै हुन्छ, बनाउनु पनि गाह्रै हुन्छ। अनि जुन खुकुरी एउटाको वेट छ 46 केजी होइन, सरी कति भन्नु,
46।
36 केजी
36, सरी I beg pardon,
एउटाको डबलको
के अरे 36 भने 72 हो, एउटाको दाम 80,000 हो।
36 केजी 80,000 एउटा।
एउटा खुकुरीको दाम।
सब के अरे ट्रेजर साहब पनि आइदिनु न
मामा, तपाईँ पुरेन्द्र मामा जानुभयो।
सब ट्रेजर साहब हिसाब किताब मेरो बारेमा मैले
मामा यो
भाइ दुइटैको 36।
होइन, एउटा
एउटाको 36, एउटाको 36 केजी भयो, 36 गुण 72 भयो, एउटाको दाम 80,000 यसको मात्रै।
एउटाको यो एउटा।
गर्दाखेरि यस्तो चारवटा क्रस खुकुरी हाम्रो त्यो टपमा बस्छ हजुर।
1,60,000 गयो
1,60,000। अब 1,60,000 टाइम्स 4 गर्दाखेरि माथि बस्छ हजुर।
है,
अनि यो चाहिँ अब विशेष यो यसलाई बनाउनु पनि हाम्रो रोजनजी आउनु भएको छ, उहाँलाई सायद रोजनजीको टिम यहाँ काम गर्दै हुन्छ, म एक्सप्लेन गरिदिन्छु। उहाँलाई धेरै धेरै अब उहाँलाई थाहा छ यसको कथा, धेरै गाह्रो भएको छ, बनाउनु सजिलो थिएन। यसलाई मोल्ड गरेर बनाउनु, अब यो कहाँ काठमाडौँबाट ल्याउनु पर्यो, यहाँ यसको के अरे उ बनाउने ठाउँ पनि रहँदछ। अनि यो फेरि एकै ताल बनाउँदा पनि भएन, यसलाई पत्ला बनाउँदा पनि नहुने, बाक्लो बनाउँदा पनि नहुने है, यसलाई ठिक सेपमा ढाल्नुपर्ने, त्यसले गर्दा विविध के अरे यो टेक्निकल कठिनाइको बावजुद यो बनिएको छ। र यसको चाहिँ अहिले आएर चाहिँ हेर्दा हामीलाई त राम्रो लागेको छ, हजुरलाई कस्तो लागेको छ कुनि है, अब पछि हजुर अरूले मूल्याङ्कन गर्ने कुरा हो।
एकदम गजब।
र यो चाहिँ हाम्रो शिर हो, यो चारवटा चाहिँ हामीले टपमा राख्छौँ हजुर, ताकि यसलाई चाहिँ पछि गएर यो दाहिने बायाँ हजुरहरूले बत्ती पनि देख्नु भएको छ, अहिले हाम्रो हर्क सरको टिमले लगाइसक्नु भएको छ, त्यसले फोकस गर्छ यसलाई। यहाँ देखिरहनु भएको छ फ्लड लाइट, त्यो बत्तीले चाहिँ हाम्रो यो चौतारालाई चाहिँ जहिले फोकस गरिरहेको हुन्छ, यसरी गर्दा ठ्याक्कै यो देखिन्छ हाम्रो।
ए वरिपरिको बत्ती।
अनि सबभन्दा सायद यो प्रोजेक्टको 11% होला झन्डै के अरे पैसा चाहिँ अथवा त्यसको होल रकम चाहिँ यो गहनाहरूले हामीले खाएको छ। यो गहना अर्को पनि गहना हजुरलाई अहिले देखाउन गइरहेको छु। गर्दा यो चाहिँ मुख्य गहना। यति भन्दाखेरि भएपछि अब यहाँभन्दा धेरै एलाबोरेसन नगरौँ होला। Thank you हजुर, आउनुहोस् हजुर।
अब हामी भित्र जाँदैछौँ यो खुकुरीबाट। हो ल
अब यहाँलाई यतापट्टि गर्नु पर्यो।
ल, अब यता हामी जाँदैछौँ र अब
त्यतिकै छोडिदिनुहोस्, त्यतिकै छोडिदिनुहोस्।
म यहाँबाट हजुर।
अब हजुरहरूलाई मैले एउटा अर्को मुख्य एकदम मुख्य ठाउँमा यहाँलाई ल्याउँदैछु मैले, विशेष गरेर हाम्रो भगवानहरूको ठाउँमा ल्याउँदैछु हजुर। हाम्रो पिता पुर्खा भने हाम्रो भगवान भने पनि हामी उहाँहरूको अगाडि चाहिँ हामीले ल्याउँदैछौँ। यो चाहिँ के भने अस्ति पनि हामीले कुरा गर्दै थियौँ कि हाम्रो भिसी साहबहरूको हामीले फोटो राख्छौँ, उहाँहरूको इतिहास राख्छौँ है भन्ने कुरा गरेको थियौँ, तर कसरी राख्ने होला के होला यो भित्तामा भनेको थियो। यहाँले अहिले प्रत्यक्ष देख्दै हुनुहुन्छ हाम्रो 13 जना गोर्खाली भिसीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ यो हजुर देखाइदिनुहोस् त, हाम्रो गोपाल सरले देखाउनुहुन्छ। हो, यस्तो तरिकाले हामीले ठ्याक्कै सजाएर राख्छौँ। हामीले उहाँहरू 13वटा पाटो छ, 13वटा भिसीहरूको चाहिँ उहाँहरूको यसरी हामीले सजाएर राख्छौँ। अनि जो पनि आउनुहुन्छ भिसी साहब को हुनुहुन्थ्यो, उहाँको इतिहास किन कसरी भिसी पाउनुभयो उहाँले, भनेको रहेछ। त्यहाँनिर चाहिँ प्रत्यक्ष के अरे हाम्रो उहाँहरूको साइटेसन लेखेको हुन्छ, ताकि मैले भन्ने गर्छु यो चाहिँ पछि गएर यो होल के अरे यो हाम्रो के अरे गोर्खा चौतारी चाहिँ एउटा के अरे आउनेवाला जेनेरेसनको लागि लाइब्रेरी हो, यो पुस्तकालय हो। त्यसले गर्दा सबै इतिहासहरू पनि हामीले जम्मा गर्ने कोसिस गरेको छौँ र जम्मा 13 जना भिसी साहबहरूको चाहिँ यसरी राख्छौँ। त्यसपछि हजुरहरूले सायद अब के अरे यहाँहरूले बुझ्नुभयो होला, वरिपरि यसरी रहन्छ। र पछि गएर अब माथि हाम्रो शिरको कुरा गरे, हाम्रो कतिरी एउटैको दाम अघि एनिवे त्यो हेभी त्यहाँ जान्छ, मुनि हाम्रो भगवान्हरू बस्नुहुन्छ। अनि वरिपरि हामी चाहिँ यहाँ चेन राखेर रिथ लेइङको लागि हाम्रो जस्तो नोभेम्बर 11मा अब के अरे यता इन्डियन आर्मीको मेबी जनवरी कहिले होला के अरे हाम्रो सिङ्गापुर पुलिस सरहरूको आफ्नै सेलिब्रेसन छ, त्यो टाइममा आएर हामी उहाँहरूलाई चाहिँ रेस्पेक्ट दिन्छौँ, पूजा गर्छौँ हजुर। र मेन हाम्रो अर्नामेन्ट यो हो। अब अर्को देखाउँछु तपाईँहरूलाई, आउनुहोस् यतै छिर्नु, यता आउनुहोस् हजुर, यता। अब यहाँ देखाउँछु हजुरहरूलाई म। सेजर साहब आउनुहोस् है हजुर, तपाईँ मेरो छेउमा भन्छ फेरि मैले गल्ती भन्यो भने फेरि आउँछ भरे फेरि। अनि यो एउटा, यो पनि अघि हामीले शिरको कुरा गर्दै थियौँ, त्यो हाम्रो सबैको शिर हो हजुर, सारा गोर्खालीको शिर त्यो माथिको खुकुरी हो। तर यो चाहिँ त्यो गोर्खालीमा पनि अब जस्तो हामी एउटा गाउँमा पनि घर घरमा बसेको हुन्छौँ नि, एउटा घरको शिर चाहिँ यो हो फेरि। जस्तै यो चाहिँ हाम्रो सर के अरे गोपाल सर नै बस्नु भएको छ, क्विन्स गोर्खा इन्जिनियर्सको क्याबेज हो यो। अनि उहाँहरूको रेजिमेन्टको इतिहास पनि तल लेखेको छ छोटकरीमा। अनि यो चाहिँ यस्तो तरिकाले उहाँहरूको शिर, उहाँहरूको क्याबेज चाहिँ यो यहाँ यस्तो तरिकाले माथि सजाएर राखेको हुन्छौँ। यो पनि त्यस्तै मेटल बनेको, एक्सपेन्सिभ, यसलाई बनाउनु पनि निकै गाह्रो थियो। एउटाको कति 18 केजी होइन?
18 केजी।
यो 18 केजी छ एउटा।
यो एउटा 18 केजी हो, यो ब्रासको हो। अनि यसको दाम चाहिँ 46,000 एउटाको दाम।
46,000।
हजुर
के एक्जाम्पल हो यो?
हजुर, यहाँ इतिहास छ। यो गर्दाखेरि यो माथि 46,000को 18 केजीको हाम्रो एउटा माथि हाम्रो क्याबेज यहाँ बसेको छ। अनि यो चाहिँ ताकि कहिले पनि के पनि हुन्न, यो धेरै स्ट्रङ छ, राम्रो पनि छ देख्दा पनि। पछि गएर यसलाई फेरि अझै यसलाई एउटा कस्तो तरिकाले गाडीको त्यो के तरिकाले हामीलाई यसलाई फेरि पेन्टिङ पनि गर्छौँ होइन तरिका। हजुर
यसलाई चाहिँ हाई क्वालिटी त्यो गाडीको कलरिङ हुन्छ नि, कोटिङ, कलरलेस कोटिङ, त्यसले चाहिँ हामी फेरि प्रोटेक्सन गर्छौँ।
हजुर। अनि त्यो तरिकाले चाहिँ हामी गरेर चाहिँ यो इतिहास चाहिँ यहाँ राख्छौँ। यसलाई राम्रो अब डेकोरेट गर्नु हाम्रो अझै समय छ, तर एउटा इक्जाम्पल मात्रै यहाँ देखाउँदैछौँ। यतापट्टिको पाटो चाहिँ हाम्रो सबै ब्रिटिस आर्मीको पाटो, उता इन्डियन आर्मीको, उता सिङ्गापुर सरहरूको गर्दा जम्मा 8वटा यस्तो बस्छ हजुर हाम्रो है, 8वटा ब्याच अनि 8वटा इतिहास यहाँ बस्छ। होल हाम्रो शिर भइहाल्यो, हाम्रो भगवान्हरू त्यहाँ हुनुभयो, अनि हामी छोराछोरीहरू चाहिँ बाँडेर यसरी बसेको छौँ। त्यो अनि छोराछोरीको टाउको चाहिँ यो भयो सबै, ल सानो छोरा टाउको हजुर।
छोराछोरीको सानो सानो
ल जाउँ हजुर। अब यतापट्टि हजुरहरूले अलिकति म अब यो चाहिँ यो के अरे शिलालेखको विषयमा अलिकति म कभर गर्छु यहाँलाई। अब यहाँलाई यो शिलालेख देखिरहनु भएको छ वरिपरि पनि यो चाहिँ हाम्रो जति पनि 1242 होइन साहब हजुर, अहिलेको 1242 डोनर्स, 1242जना डोनर्स उहाँले जो जसले यो बनाउनुको लागि यत्रो ठुलो रकमहरू सहयोग गर्नुभयो, 1242जनाको चाहिँ यो वरिपरि उहाँहरूको के अरे शिलालेखमा नाम राख्छौँ हामीले। अनि यो चाहिँ उहाँले जस हाइएस्ट डोनर कसले हाइएस्ट दिनुभयो त्यस्तै तरिकाले सिनिटी हामी मिलाएर राख्छौँ टकटक यसरी बाहिर बाहिर। यता चाहिँ यो के अरे ब्रिटिस आर्मीको भाग परेको कारणले गर्दा ब्रिटिस आर्मीको साइडको यसरी राख्छौँ, यतापट्टि इन्डियन आर्मीको सरहरूको भाग इन्डियन आर्मीको राख्छौँ र उता सिङ्गापुरको परेको कारणले गर्दा सिङ्गापुरको उता मिलाएर राख्छौँ। जम्मा 1242जनाको नाम चाहिँ उहाँहरूले कति दिनुभयो, उहाँहरूको डिटेल, कसको मेमोरीमा, कहाँको एड्रेस हो, उहाँ कहाँको हुनुहुन्छ, यो सबै कुरा यो विवरण चाहिँ यो शिलालेखमा लिएको छौँ। यो तरिकाले हामी सजाउँछौँ यसलाई। ल यसलाई अब छोटकरी भने म फेरि अब अलिक हजुरहरूलाई चाहिँ यो ठुलो पार्टीमा लान्छु हजुर, आउनुहोस् हजुर। Thank you. ए योभन्दा अगाडि योभन्दा अलिक बिर्सेछु हजुर, हजुरहरूलाई मैले अलिक यो हरियो बेन्चीको विषयमा पनि अलिकति भन्नु बिर्सेछु हजुरहरूलाई। अघि साहबले माथि कभर गर्नुभएको छ, यो बेन्चीको दाम कति पऱ्यो साहब? एउटा 28,000। यो प्रत्येक इन्डिभिजुअल एउटा फ्यामिलीले अथवा एउटा इन्डिभिजुअल मान्छेले डोनेट गर्नुभएको छ। उहाँले चाहिँ कसको सम्झनामा भनेर डोनेट गर्नुभएको छ यो के अरे यहाँ लेखेको छ। अनि यसलाई चाहिँ हामी यो दुईटा हाम्रो छोराछोरीको बिचमा राख्छौँ हजुर, यहाँनिर राख्छौँ ताकि उहाँले यसो बसेर हेर्दाखेरि उतापट्टि कसले पैसा धेरै दिएको रहेछ भन्ने पनि हेर्न सक्छ है कि। अनि यतापट्टि ओहो यो हाम्रो माइल दाइ रहेछ, यता साइला दाइ रहेछ भन्ने पनि छ है, त्यसो भन्नु सक्छ हजुर। अनि यहाँ बसेर हजुर यो तरिकाले चाहिँ हामी बनाएको छ हजुर। हजुर।
ठुलो बोर्डतिर आयो।
अब यहाँनिर चाहिँ यो हामी सिङ्गापुर के अरे पुलिस फोर्सको सरहरूको होल इतिहास यहाँ लेखेको छ। यो चाहिँ अब उहाँहरूको पनि यस्तै छोराछोरी त छ, तर उहाँहरू चाहिँ एज ए रेजिमेन्ट चाहिँ अब सिङ्गापुर पुलिस फोर्स एउटा मात्रै भएको कारणले गर्दाखेरि उहाँहरूको यो मात्रै राखेको छ। तल चाहिँ अब उहाँहरूको के अरे एउटै मात्रै ब्याच छ उहाँहरूको चाहिँ, अरूको त अब हामी धेरै छ होइन, उहाँहरूको एउटै मात्रै ब्याच छ। अनि यो यसको विषयमा चाहिँ अलिकति सरलाई बताइदिन म अनुरोध गर्छु। उहाँ सिङ्गापुर पुलिस फोर्समा बिलोङ गर्नुहुन्छ। हजुर हजुर अलिकति सर।
यसको विषयमा यो त अब त्यो सरी त्यो जस्तो अब यहाँनिर पुलिस सिङ्गापुर पुलिस फोर्स लेखेको छ नि, यहाँ चाहिँ पहिला चाहिँ उहाँकै भाषामा थियो होइन, यहाँ सिङ्गापुरा अनि उनीहरूको पुलिस फोर्स अर्कै तरिकाले लेखेको थियो। त्यसलाई चाहिँ पछि यो हाम्रो गोर्खा कन्टिजेन्टले चाहिँ अब यसलाई चाहिँ फेरि उ गरेर यसो बनाएको हो। त्यसमा खासै उ चाहिँ छैन, अरूको ब्याजभन्दा हाम्रो चाहिँ अलिकति फरक छ यो चाहिँ। अब यो जस्तो माथिको चाहिँ अब यसले चाहिँ त्यहाँको लोकल पुलिसहरूको पनि रिप्रेजेन्ट गर्छ। यसले चाहिँ उनीहरूको चाहिँ यो मात्रै हुन्छ, अनि यसको मुनि चाहिँ हाम्रो हुन्छ, फरक यति मात्रै हो।
खुकुरी थप्यो हाम्रो चाहिँ।
खुकुरी थपेको हुन्छ, त्यसले गर्दा हाम्रो ब्याज पनि यस्तै हुन्छ, टोपीमा लाउने पनि यता पनि त्यस्तै हुन्छ। यो चाहिँ त्यति मात्रै फरक हो खासै।
अनि यो चाहिँ कहिलेदेखि चाहिँ सिङ्गापुर पुलिस फोर्स स्थापना भयो अनि के के छ अनि कहिलेसम्म आएर के छ,
भनेको त सबै कुरो यहाँ लेखेको छ, पढेर सोध्नु साध्य छैन, लामो तपाईँहरूले आफैले हेर्नु सक्नुहुन्छ, यही छ सबै।
साध्य छैन, यो लामै टाइम लाग्छ। हजुर। अनि अलिकति यहाँ मुनि मोटो भन्छ, यो चाहिँ हाम्रो स्लोगन, एउटा स्लोगन चाहिँ हामीले जहिले पनि भन्छ हामी जस्तो कोही छैन भन्ने हुन्छ, कोही चाहिँ हामी जय गोर्खा भन्ने हुन्छ, तर उहाँहरूको चाहिँ के रहेछ है सब भनिदिनुहोस् त।
सरी, यो
साथियादान
सत्य दान भक्ति भनेको छ कि यो चाहिँ खास लोयल्टी एन्ड सर्भिस भनेको त्यो चाहिँ उनीहरूको भाषाबाट यो चाहिँ।
सर्भिस भन्ने चाहिँ यो चाहिँ सिङ्गापुर पुलिस फोर्सेसको चाहिँ मेन मोटो, उहाँहरूले चाहिँ के भन्नुहुन्छ हो त्यो चाहिँ उहाँहरूको, हजुर उहाँहरूको स्लोगन
जस्तो अब हाम्रो कसैको चाहिँ अब इन्डियन आर्मीहरूको कसैको चाहिँ जय गोर्खा भन्ने हुन्छ नि, हो त्यस्तै हो यो चाहिँ,
हो जय गोर्खा हो, यो चाहिँ उहाँहरूको मेन स्लोगन भने जस्तो
नेपालमा प्रहरीले जय नेपाल भनेर
जय नेपाल भने जस्तो हो त्यो।
एक्ज्याक्टली। गर्दाखेरि यो सिङ्गापुर पुलिस फोर्सको कुरा सरले एक्सप्लेन गर्नुभयो, यो चाहिँ ब्रिफ स्टोरी दिएको छ उहाँहरूको होल। अब यसै गरेर चाहिँ हामी अलिक यता इन्डियन आर्मीपट्टि जाउँ सर। हो
यो कङ्क्रिट बेन्चको बारेमा पनि
ए होइन, उहाँ कभर गर्छु म यसमा। हजुर हजुर। अब यहाँनिर चाहिँ हजुरहरूले म अर्को बेन्च चाहिँ यहाँ छोपेर राखेको छ, बनाउँदैछ। गर्दाखेरि यो हो, लु उता हेरौँ त, त्यसो भए उता हेरौँ है, छोपेको हेऱ्यो भने फेरि के होला भन्ने होला हजुरहरूलाई। अलिकति यहाँ बाटोमा फेरि यो पनि बताइहाल्नु पऱ्यो, म त के अरे इन्डियन गोर्खाको बताइहाल्नु पऱ्यो किन हजुरहरूलाई यो पनि कभर गरिदिएँ सर। हाम्रो मानसिंह साहब को, ए होइन हाम्रो निक्लेको सर, साहब निक्लेको साहब हजुर, साहब हजुर प्लिज। लु यो इन्डियन गोर्खासको विषयमा उहाँहरूको त्यही उहाँ अघि सिङ्गापुरमा भनेको थियो, तर सर चाहिँ मोस्ट सिनियर साहब हुनुहुन्छ, हनरी क्याप्टन हाम्रो नेत्र सर हुनुहुन्छ।
म बोल्नै पर्ने हो।
उहाँले चाहिँ अलिकति थोरैमा बताइदिनुहोस् न हजुर।
ल सबै मिडियाकर्मी भाइहरू अनि मिडियाकर्मी साथीहरू सबैजनालाई मेरो नमस्कार। म सुबेदार मेजर हन्ड्रेड क्याप्टन नेत्र प्रसाद निङ्लेकु, इन्डियन अथवा भारतीय भूतपूर्व सैनिक सङ्घसँग सम्बन्ध राख्छु। अब के छ भनेदेखि पुरा कहानी लेखिराखिएकै छ, देखिराख्नु भएको छ। छोटकरीमा म यही भन्न चाहन्छु कि अब इन्डियन आर्मीमा पहिले गोर्खा रेजिमेन्ट 10वटा थियो। एक गोर्खा राइफलदेखि लिएर 10 गोर्खा राइफलसम्म। जब पनि भारत स्वतन्त्र भयो 15 अगस्त 1947 सालमा, त्यतिखेर ब्रिटिस इन्डिया आर्मी दुई भागमा विभाजित भयो। दुई भागमा विभाजित हुँदाखेरि चारवटा regiment, second GR, 6 GR, 7 GR अनि 10 GR, यो चारवटा रेजिमेन्ट ब्रिटिसमा जाने भयो। बाँकी रहे टोटल 6वटा रेजिमेन्ट। 6वटा रेजिमेन्टमा first GR, third GR, 4 GR, 5 GR, 7 GR, 8 GR अनि 9 GR, 11, यति 6वटा रेजिमेन्ट इन्डियामा रहने भए। त्यहाँनिर ब्रिटिसमा जानु र इन्डियामा जानु उनीहरूलाई आफ्नो चोइस दिएको थियो। चोइस दिँदाखेरि धेरै बटलाइनहरू, बटलाइन त टोटल्ली एउटै बटलाइन मात्रै नजाने भयो। कुन चाहिँ भने फोर सेकेन्ड GR नजान्ने भयो, त्यसलाई 8 GRमा गाडिदियो। अनि त्यो समयमा नेपाल पूर्व भेगको जति पनि विशेष गरी राई, लिम्बू, तामाङ जातिको पल्टन दुईटा थियो, एउटा 10 GR, अर्को 7 GR। यो दुईटै ब्रिटिसमा जाने भएकोले गर्दाखेरि कोही मान्छे त्यसमा नजानेहरू पनि थिए। ती नजाने मान्छेहरूलाई के गर्ने भनेर भन्दाखेरि उनीहरूलाई बम्बईको एउटा सान्ता क्रुज भन्ने जग्गा छ, त्यहाँनिर उनीहरूलाई राखियो। अब यो फौजलाई, यो पूर्व भेगको फौजलाई हामीले के गर्ने भन्दा स्वतन्त्र पछाडि इन्डियाले एउटा रेजिमेन्ट खडा गर्ने भयो। त्यो रेजिमेन्टको नाम हो 11 GR, जो कि 1 जनवरी 1948मा रेज भएको थियो। यो लगाएर इन्डियामा टोटल 7वटा रेजिमेन्ट अहिले कार्यरत छ। पहिलेको 6वटा अनि स्वतन्त्र पछाडिको 7वटा रेजिमेन्ट त्यहाँनिर अहिले कार्यरत छन्। यसमा के छ भने ट्रेनिङ सेन्टर अलग अलग छ। पहिले 3वटा ट्रेनिङ सेन्टर थियो, यसमा 3टा ट्रेनिङ सेन्टरमा दुई दुईवटा रेजिमेन्टको ट्रेनिङ सेन्टर छ। जस्तै सिमलामा एउटा सभाथु भन्ने जग्गा छ, त्यहाँनिर फर्स्ट GR र 4 GRको ट्रेनिङ सेन्टर छ। त्यस्तै तरिकाले शिलङ, ह्याप्पी भ्याली शिलङ जो कि मेघालयमा छ, त्यहाँनिर 5 GR र 8 GRको ट्रेनिङ सेन्टर छ। त्यस्तै तरिकाले 3 GR र 9 GRको ट्रेनिङ सेन्टर अहिले बनारसमा छ। र 11 GR जो कि सबैभन्दा पछाडि जन्मेको रेजिमेन्ट हो, यसको ट्रेनिङ सेन्टर लखनऊमा छ। र जति पनि कहानीहरू छ, बटलाइनको नामहरू छ, यहाँनिर लेखिएको छ। अहिले इन्डियामा टोटल गोर्खा पल्टन 39वटा छ, 39वटा छ। त्यसमा हरेक रेजिमेन्टमा 5वटा 6वटा 5वटा 6वटा पल्टन छ। 11 GRमा पनि 6वटा मात्रै पल्टन छ। तर पूर्व भेगको एउटै मात्रै रेजिमेन्ट हुनाले गर्दाखेरि यसलाई अरू एक्स्ट्रा अलग नाम दिएर दुईटा बटलाइन दिएको छ। त्यसमा 107 इन्फेन्ट्री बटलाइन TA जो कि दार्जिलिङमा अवस्थित छ। त्यस्तै तरिकाले सिक्किम स्काउट नाम गरेर अर्को एउटा बटलाइन दिएको छ, यो सिक्किममा अवस्थित छ। अनि अरू जति पनि कहानी छ तपाईहरुले बोर्डमा लगाएको देखिहाल्नु भएको छ। र तपाईहरुलाई योभन्दा इन डिटेलमा चाहनुहुन्छ भने गुगलमा सर्च गर्नुहोला, त्यहाँनिर पाउनुहुन्छ। यसको साथसाथै नेपाली गोर्खा, इन्डियन गोर्खा अनि इन्डियन सबै मिलेर बनेको एउटा आसाम राइफल छ। आसाम राइफल एक्चुअलमा यो ब्रिटिसको समयमा 1800 समथिङ हो, मलाई डेट कन्फर्म भएन, त्यतिखेर बनिएको, खडा भएको, स्थापना भएको एउटा पल्टन हो। यो यसको खास काम ब्रिटिसहरूले उनीहरूको चिया बगानलाई प्रोटेक्ट गर्नको लागि यो स्थापना गरिएको थियो। समयको माग अनुसार उनीहरूले आफ्नो बटलाइनको सङ्ख्या बढाउँदै लग्यो र अहिले यिनीहरूको बटालियनको सङ्ख्या 46वटा भएको छ। अरू कहानीहरू तपाईँले गुगलमा पाइहाल्छ जसले हेर्न चाहनुहुन्छ। अनि यति भन्दै मेरो दुई शब्द यहीँ सक्छु। धन्यवाद, नमस्कार।
गरेँ हजुर सर, धन्यवाद हजुर साहब, हजुर सलाम हजुरलाई। मैले के गरेँ, अघि मोटोको कुरा गऱ्यौँ हामी। प्रत्येक के अरे पल्टनहरूको प्रत्येक सर्भिसहरूको आफ्नै मोटो चाहिँ उहाँहरू तपाईँले तल हेर्न सक्नुहुन्छ। जय गोर्खा, जय महाकाली, आए गोर्खाली है।
यो भनेर
ब्याटल क्राई भन्छ यसलाई, ब्याटल क्राई।
उहाँहरूको चाहिँ यो ब्याटल क्राई चाहिँ यो छ। अब ब्रिटिस आर्मीको भिन्नै छ होइन। अब सरहरूको अघि के अरे हाम्रो कन्टिजेन्ट पुलिसको हेरिहाल्नुभयो। अब अलिकति हाम्रो कन्टिजेन्ट पुलिसको चाहिँ अलिकति यहाँ हाम्रो अहिले सिनियर साहब आउनु भएको छ, उहाँहरूलाई अलिकति केही म अलिक भन्नु लाउनु पर्ला भन्दैछु, किनभने यो सबैले सुन्नु चाहनुहुन्छ।
हो हो
एकछिन यहाँ उहाँलाई यता ल्याएँ मैले हजुर। Thank you sir. साहब हजुर, प्रेम साहब हजुरले यहाँ के भनिदिनु पर्यो हजुर? अघि तपाईँ हुनुहुन्न थियो कि? हजुर यहाँ अघि हुनुहुन्न थियो कि? यहाँ हाम्रो के अरे सिङ्गापुर पुलिस फोर्सेसको चाहिँ एकदम सिनियर साहब आउनु भएको छ। अघि अलिकति यहाँलाई देखिएन, सरी। अहिले अलिकति केही ब्रिफली कसरी सिङ्गापुर पहिला भयो अलिकति केही भनिदिनुहोस् न।
अच्छा, मिडियाकर्मी के अरे तपाईँलाई चाहिँ एकदम
हुन्छ हुन्छ म्याम, त्यसै पक्रिँदैन नि।
त्यो मिडियाकर्मी के अरे हाम्रो दाजु तपाईँलाई चाहिँ के अरे welcome है ल। अच्छा, हाम्रो यो सिङ्गापुर गोर्खा कन्टिन्जेन्ट चाहिँ अहिले मोटामोटी स्थापना भएको जम्मा 76 वर्ष हुन्छ। 1949मा स्थापना भएको होइन। 149जना यो एक्स इन्डियन आर्मीबाट चाहिँ यो स्थापना भएको। त्यसमा अब सबभन्दा पहिला ओसी हाम्रो यो के अरे स्कट लेथेट भन्ने साहब हो है। जम्मा स्थापना हुँदाखेरि एकजना ओसी अनि एउटा 2IC plus 5जना गोर्खा अफिसर हो, त्यसको साथमा स्थापना भएको हो। अब हाम्रो चाहिँ के भयो भने जब स्थापना हुने बित्तिकै 1949मा स्थापना भएको हो अङ्ग्रेजी। त्यस पश्चात अब त्यही समयमा सिङ्गापुरले चाहिँ एकदम धेरै धेरै गाह्रो समयहरू चाहिँ बेहोर्नु पर्यो। जब हाम्रो यो स्थापना पनि भयो, यो हाम्रो के अरे पल्टन होइन गोर्खा कन्टिन्जेन्ट भन्ने, अनि त्यसै भित्रमा अब 1950देखि लिएर 1970 भित्रमा चाहिँ सिङ्गापुरको धेरै एकदम गाह्रो साह्रो अप्ठ्यारो एकदम के अरे समस्याहरू पर्न आयो कि। अनि हरेक समस्यामा हाम्रो यो जति पनि गोर्खा कन्टिन्जेन्ट युनिट छ कि त्यहाँ सामेल हुनु पर्यो। उनीहरूले चाहिँ त्यो जति भएको समस्याहरू उनीहरूले नै गर्नुपर्ने, हाम्रै मान्छेले नगरी नहुने, अरूले चाहिँ गर्नै नसक्ने के। जस्तो उहाँको लोकलहरू पनि छ नि, के अरे अब त्यो पुलिस फोर्स छ तपाईँको, त्यो के अरे अब मामूली त्यो के अरे आर्मीहरू पनि छ होइन, तर उनीहरूले चाहिँ केही गर्नु नसक्ने। अनि आखिरीमा अन्तिममा हाम्रो मान्छेलाई बोलाएर त्यो जति पनि समस्या सबै समाधान भएकोहरू चाहिँ हाम्रो मान्छेलाई गर्नुपर्ने। अब त्यो समस्याहरू चाहिँ के हो भने तपाईँको सबभन्दा पहिला हामीहरू यो स्थापना हुने बित्तिकै हाम्रो यो मलयन के अरे कम्युनिस्ट इमर्जेन्सी त्योसँग त्यहाँ मलायमा हो, सिङ्गापुरमा होइन होइन, सिङ्गापुरमा थियो अलिअलि कम्युनिस्ट त, तर अब मलायमा चाहिँ एकदम एक्टिभ थियो यो कम्युनिस्टहरू नि। अनि हाम्रो यो स्थापना हुने बित्तिकै हाम्रो यो गोर्खा कन्टिन्जेन्टको चाहिँ 2 प्लाटुन मान्छे यता के अरे उसमा पठायो, त्यो मलयन पुलिसलाई हेल्प गर्नको लागि, कम्युनिस्टसँग फाइट गर्नुको लागि के 2 प्लाटुन पठायो। अनि एक वर्षसम्म त्यहाँ बस्यो, उनीहरूलाई सहयोग गर्यो, तर त्यसमा एक वर्ष पछि फेरि उनीहरू वापस आउनु पर्यो। त्यसभित्रमा अब घटना चाहिँ हाम्रो के हो भने एउटा स्टाफ सार्जन जो त्यहाँको अब प्लाटुन कमान्डर थियो होइन, ऊ पनि त्यहाँ बिचरा बिहान्त हुनुभयो। अनि एकजना सिपाही एकदम सिकिस्त एकदम ऊ चाहिँ के अरे घाइते हुनुभयो। त्यस पश्चात अब यो सबभन्दा पहिला हाम्रो के अरे ऊ चाहिँ यही अपरेसनको त ऊ छैन होइन। त्यहाँदेखि अब अरू घटनाहरू चाहिँ सबै सिङ्गापुरमा भयो। त्यहाँ थुप्रो घटनाहरू भयो, जस्तो मेरी हटको एउटा केसहरू भयो होइन। अनि यो के अरे 1955मा एकदम तपाईँको यो बस यो के अरे स्ट्राइकहरू भयो। अनि के अरे त्यो चाइनिज स्कुल हाई स्कुल त्यो स्टुडेन्ट युनियनको स्ट्राइकहरू पनि भयो है। त्यसो गर्दा गर्दा अब यसको प्रायः जस्तो सबै मैले अघि नै भने तपाईँहरूलाई होइन, यसलाई समाधान गर्ने, यसलाई चाहिँ समाधान गर्ने हाम्रो मान्छे चाहिँ अन्तिममा जानै पर्ने। त्यसले गर्दाखेरि अब यसैले पनि के बताउँछ भने हाम्रो मान्छे कत्तिकै सिङ्गापुर सरकारलाई आवश्यकता छ भन्ने चाहिँ यसैबाट पनि बतायो क्या त्यति बेला नि। अनि सिङ्गापुर सरकारले जब ब्रिटिस त्यसरी नै सिङ्गापुर छाड्ने बेला पनि 1900 के अरे अङ्ग्रेजी 1959मा होइन, 59मा चाहिँ उसले छाड्ने बेलामा सिङ्गापुर सरकारले चाहिँ हामी यिनीहरूलाई राख्छौँ, यो उनीहरूलाई तपाईँले लगेर नजानु, त्यसलाई युनिट डिसब्यान्ड नगर्नु, हामी चाहिँ राख्छौँ। जस्तो तपाईँले अब पे स्केलहरू दिनुभएको छ, जस्तो तपाईँले चाहिँ स्यालेरी दिनुहुन्छ, कति अनुसार हामी के अरे दिन्छौँ, राख्छौँ, त्यो चाहिँ हामी एकदम के अरे तपाईँको कोही तलमाथि हुँदैन भन्ने एउटा कुरा भयो कि। अनि त्यस पश्चात चाहिँ अहिलेसम्म अब यो हाम्रो युनिट रहिरहेछ होइन। अनि त्यस पश्चात आज थुप्रो थुप्रो यहाँ त्यो त्यस्तो उयोहरूमा हाम्रो के अरे युनिट चाहिँ इन्भल्भ भएको छ हगि। तपाईँको पछि पछि अब अझै धेरै धेरै अब विश्वास गर्नु थाल्यो कि हाम्रो युनिटलाई नि। त्यसो तपाईँको अब यो वर्ल्ड ट्रेड अर्गनाइजेसनको मिटिङहरूमा है, अनि भएन भने एकपल्ट उहाँ के अरे सिङ्गापुरमा ट्रम्प र किम जोङको मिटिङ पनि भएको थियो नि, तपाईँहरूले सुन्नुभएको होला होइन, त्यो के अरे मिडिया कर्मीहरूको तपाईँहरूले थाहा हुनुपर्छ। त्यति बेला नै हाम्रो मान्छे नै त्यहाँ खटाएको थियो, त्यो हाम्रो मान्छे नै खटाएको थियो, हाम्रो मान्छे त अन ड्युटीमा थियो होइन। त्यहाँ त अब के अरे हाम्रो एउटा त्यो केटोले त्यो बदमास एउटा चाहिँ घुसेर आउँदै थियो होइन, त्यति बेला नै उसले चाहिँ के अरे गोली हानेर त्यसलाई के अरे ऊ मारिदिएको थियो त्यही बेलामा। यस्तो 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 ठुलो खालको एउटा के अरे बहादुरी काम पनि गरिरहेछ हाम्रो सरले होइन। अनि विश्वासमाथि विश्वास दिँदैछ भनौँ न, सिङ्गापुर सरकारलाई विश्वासमाथि विश्वास दिँदैछ। अनि मलाई लाग्छ अब सुरुमा 149देखि अब त्यतिको मतलब सङ्ख्यामा के अरे स्थापना भएको युनिट होइन, अहिले तपाईँको लगभग 2100 कि 2200सम्म पुगिरहेछ त्यसको सङ्ख्या अहिले हाम्रो होइन। अनि पहिला सानो एउटा एरिया मात्रै थियो हाम्रो त बस्ने ठाउँ, अहिले लगभग तपाईँको 19 के अरे हेक्टर्सको अहिले के अरे एरिया छ अहिले, लाइन एरिया हो कि, त्यतिमा अहिले 21 जनाले अब अक्युपाई गरिसकेछ भनौँ न, मतलब धेरै बढ्यो भनौँ न। जस्तो बिल्डिङहरू तपाईँको त्यहाँ ट्रेनिङ गर्ने एरिया सबै बढेर छन् अहिले, हो त्यसरी चाहिँ भइरहेको छ। ल ल अब आज म यतिमा म समाप्त गर्छु। ओके, thank you हजुर।
ल लगेँ हजुर। ल यहाँ काम आउनुहोस् है हजुर।
हजुर।
अब सर आउनुहोस्, अलिकति छोटकरी म यहाँ बयान गरिदिन्छु। अलिकति त्यस पछाडि चाहिँ हामी, किनभने यो कथा चाहिँ हामीले विशेष गरी यो होल सर्भिसेसहरूको इन्डियन आर्मीको कुरा सुन्यौँ हामीले, यता के अरे सिङ्गापुर पुलिस सरको सिनियर साहबहरूको कुरा सुन्यौँ। अब यता ब्रिटिस आर्मीपट्टिको त प्रायः यहाँले सुनि पनि रहनु भएको छ, त्यसले गर्दा म यो सबै कुरा भन्न चाहन्न। विशेष गरी कहिले कहिले इतिहासमा हेर्दाखेरि तपाईँले ठ्याक्कै हेर्दा कहिलेदेखि सुरु भएको छ भन्ने कुरा चाहिँ छ 1814मा चाहिँ सबभन्दा पहिला चाहिँ ब्रिटिस आर्मीमा हाम्रो भर्ती हुनु सुरु भएको रहेछ भन्ने यसले बुझियो होइन। 1814 भने चाहिँ कहिले निकै पहिलाको कुरो होइन। अनि त्यहाँबाट अहिलेसम्म रहिरहेछ है, अहिलेसम्म अब आरजिआरमा आएर रहिरहेछ होइन। रोयल गोर्खा राइफल्स छ, हाम्रो कोर युनिटहरू सबै छ, छँदैछ। अनि यहाँनिर चाहिँ अब सबभन्दा राम्रो कुरा हामीले हेर्नु पऱ्यो भने ब्रिगेडको सम्बन्धी अथवा गोर्खालीहरूको सम्बन्धी हाम्रो विदेशी दाजुभाइहरूले अब यता इन्डियामा इन्डियन आर्मीको सर के अरे त्यहाँको नेटिभ मान्छेहरूले भन्नुभएको, ठुलो मान्छेहरूले भन्नुभएको कुरा छँदैछ। यहाँ जस्तै ब्रिटिस आर्मीमा चाहिँ त्यहाँकै हाम्रो गोरा दाजुभाइहरूले भन्नुभएको कुरा जस्तो यहाँ माथि देख्नुभएको छ तपाईँले, bravest of the brave, most generous of the generous, never had a country more faithful friends than you. कति मिठो कुरा भनेछ है। यस्तो भन्नुभएको छ एउटा क्याप्टेन साहबले पहिला धेरै अगाडिको लडाइँ 1931मा भन्नुभएको रहेछ है गोर्खालीको सिपाहीको विषयमा होइन। कस्तो यस्तो यति राम्रो कुराहरू लेख्नु भएको छ। अनि हाम्रो स्लोगनहरू थुप्रै छ, आयो गोर्खाली पनि युज गर्छौँ हामी जस्तो कोही छैन भने पनि युज गर्छौँ। अब यहाँ पनि छ, यो पनि एउटा अर्को लेख्दा हिटलरले लेखेको कुरा पनि राखिदिनु भएको छ, if I had a Gorkhas no enemies in the world will defeat me होइन। कस्तो राम्रो होइन, हिटलर जस्तो, हिटलरको कुरा त सुन्नुभएको छ, यदि गोर्खाली जस्तो सेना मसँग भएको त कसैले मलाई जित्नु सक्दैन थियो भन्ने कुरा उहाँले लेख्नु भएको छ। यो कुराहरू हामीले यहाँ प्रस्ट्याएको छौँ, यो संक्षिप्तमा यहाँ छ। धेरै अब अरू त इतिहासमा छँदैछ। आउनुहोस्। अब यहाँ अलिकति यो कुर्सीको विषयमा यहाँहरूलाई कता पो छ हौ सकेको, यहाँ है सकेको यो हो, यो हो सकेको, यो
दर्शक महानुभाव, अब चाहिँ हाम्रो क्याप्टेन पूर्ण लिम्बू मामाले यहाँ जानकारी दिँदै हुनुहुन्छ।
24,000को हाम्रो।
हजुर हजुर।
अब हजुरहरूलाई यो अलिकति यो बस्ने यो दुईटा हाम्रो फलाइचा भनौँ, हेर्दाखेरि फलाइचा जस्तो देखिन्छ, त्यही भएर फलाइचा भन्छु। यो चाहिँ अब यो भित्रको हो, यसको बाहिर आवरण आउनु बाँकी छ। यो चाहिँ माथि चाहिँ ग्रानाइटले ढाकिन्छ अनि यहाँ डोनरहरूको नाम लेखिन्छ। यसको दाम चाहिँ 22,000 हो एउटा चाहिँ।
अनि यो सबै डोनेसन गर्नुभएको छ परिवारहरूले। गर्दा वरिपरि जम्मा कतिवटा बस्छ? 16वटा, कतिवटा?
22वटा।
यो 22वटा, 22वटा चाहिँ हाम्रो राखेको छौँ है।
यहाँ छेउमा र उता छेउमा चाहिँ खुकुरी आउँछ।
यता छेउमा चाहिँ खुकुरीको लोगो बस्छ यहाँ, साइन, यता साइन बस्छ। यो चाहिँ ग्रानाइटको हुन्छ। यो चाहिँ अहिले स्ट्रक्चर मात्रै आउँदैछ। यो किन यो चाहिँ सबैजनाले मैले त्यो पैसा दिएको मेरो पैसाको यो छलैटा चाहिँ कस्तो बनिँदैछ भन्ने चाहिँ सबैलाई जिज्ञासा हुनसक्छ। गर्दाखेरि यो चाहिँ भित्रको मात्रै हो, यसको बाहिरको आवरणहरू अब आउनु बाँकी। ल अब यति भन्दै म हजुरहरूलाई फेरि अब ब्याक टु
यसको डिजाइनको विषयमा एकचोटि प्रश्न पारिदिनु।
ए अलिकति कुरा गरिदिनुहोस्
डोनरहरूले हेरिराखेको हुन्छ होला, पछि गएर डोनर एकचोटि प्रश्न पारिदिनुहोस् न। किन त्यो इमिडिएट डोनरले हेरिराखेको।
भनिदिनुहोस् त अलिकति, म अलिकति म
म अलिकति क्लियरमा भन्दै है, यो हाम्रो कङ्क्रिट बेन्च भनेर, यो हाम्रो कङ्क्रिट बेन्च भनेर तपाईँको पहिलादेखि कङ्क्रिट बेन्च भन्थ्यो। सबैभन्दा पहिला चाहिँ तपाईँको कुनै पनि ऐतिहासिक मोनुमेन्टहरूमा बनिने बेन्चहरू चाहिँ यस्तो खालको हुन्छ क्या, तपाईँको नढेसिने, अडेस लाग्ने नभएको यस्तो खालको बन्छ। यो चाहिँ अब तपाईँको हाम्रो अहिलेको बेस हो, हामी यो आरसिसी गरेको छ। यो माथि चाहिँ तपाईँको एक लेयर ग्रेनाइट आउँछ र वरिपरि यसको बुट्टा चाहिँ तपाईँको 4 लेयर हुन्छ, जम्मा 3 लेयर हुन्छ, जम्मा 4 लेयरको वरिपरि कुद्छ। अनि तपाईँको डोनरको नाम चाहिँ हामीले मेटल प्रिन्टमा, शिलालेखमा होइन, मेटल प्रिन्टमा चाहिँ यो पछाडि चाहिँ लेखेर राखेको हुन्छ। त्यसलाई चाहिँ फेरि हामीले सानो बिटले फ्रेम मारेको हुन्छ, त्यसले गर्दा त्यो चाहिँ त्यहाँ मजाले चटक्क छुटेर बसेको हुन्छ। अनि यो बेन्च चाहिँ तपाईँको जम्मा हाम्रो यहाँ 22वटा बन्दैछ, अनि महिला समान चौतारीमा दुई दुईवटा बन्दैछ जम्मा तपाईँको। यो चाहिँ त्यो खालको कन्सेप्टमा बनेछ है, त्यति हो।
ठिकै हो, मैले अघि हिसाब गरेको ठिकै रहेछ। यहाँ 16वटा यता उता दुई दुईवटा। ओके, अब हामी उता फर्किन्छौँ। हजुर, अब यहाँहरूलाई अलिकति यता सार्दै ल्याएँ, यताबाट घुमाएँ मैले एकछिन।
मामा
अब यहाँबाट चाहिँ हामी ओर्लिँदैछौँ। यहाँनिर गार्डनहरू दैपरि दाहिने गार्डन बनिन्छ हजुर, यहाँ है वरिपरि गार्डनहरू हुन्छ। यो अलिकति अब यो यसलाई चाहिँ केही समय लाग्छ। अनि अब उतापट्टि यहाँहरूको पछाडि अगाडि देख्नुहुन्छ त्यो यो फ्ल्याग पोस्ट हाम्रो बनिनु बाँकी छ। यहाँ चाहिँ जम्मा तिनवटा झन्डाहरूको झन्डा, हाम्रो राष्ट्रिय झन्डा अनि तिनवटा सर्भिसेसहरूको झन्डाहरू यहाँ हुन्छ।
झन्डा
अनि एउटा अगाडिपट्टि चाहिँ एउटा पहिलाको 1800 पर 14को भन्दा पछाडिको हाम्रो गोर्खाली सिपाहीको पहिरन कस्तो थियो, कस्तो अवस्थामा लड्नु भएको थियो भन्ने एउटा चाहिँ मूर्ति चाहिँ हामीले बनाउनु लागेको छौँ। त्यो मूर्ति चाहिँ अगाडि त्यो फ्ल्यागलाई गार्ड गरेर उहाँ बस्नुहुन्छ। त्यो खालको चाहिँ हाम्रो प्लान छ अहिले। यति नै भन्न चाहेँ यहाँ चाहिँ हजुरहरूलाई। अब यता तरौँ, अब यहाँ अलिकति यसको एक्सप्लेन गर्छु, त्यस पछाडि चाहिँ हामी उता जाउँ। हजुर,
अहिलेसम्म ठुलो खुकुरी
अब हजुरहरूलाई यो कतिले पहिला याद गर्नुभएको थियो, याद गर्नुभएको थिएन, भर्खर भर्खर मात्रै आयो होला। यो चाहिँ संसारकै सबभन्दा ठुलो 50 फिट लम्बाइ खुकुरी छ यो खुकुरीको। यसको नक्सा यो निक्लिसकेको छैन, यसको हामीले यसलाई फिनिसिङ गर्नु बाँकी छ। लगभग खुकुरीको नक्सा निक्लियो। अनि यो खुकुरी पछि यसको सेप निक्लेपछि चाहिँ यो एकदम नै आशा छ एउटा के अरे हो यस्तो ठुलो खुकुरी पनि हुँदो रहेछ भन्ने खालको हुन्छ होला भन्ने सोचेको छु।
कतिमा 50 फिट लम्बाइ, अहिलेसम्म यत्रो खुकुरी कहीँ पनि छैन
50 फिट लम्बाइ छ यसको, कहीँ यस्तो भित्तामा देखाएको छैन हजुर हामीले।
है।
अनि यहाँनिर यता चाहिँ हाम्रो यो गोर्खा चौतारी इस्टाब्लिसमेन्ट कहिले भनेर चाहिँ यहाँनिर लेख्छौँ हजुर हामीले मजाले। यो चाहिँ कस्तो तरिकाले लेखिन्छ गोपाल सर?
यहाँ चाहिँ हाम्रो फाइबरको लेटर आउँदैछ, 3D letter, 1 foot अलको लेटर आउँदैछ। अनि त्यसले चाहिँ झन्डै 12 फुट 1 इन्च 2 इन्च जति चाहिँ एरिया त्यो चाहिँ यहाँ हाम्रो यहाँ लेखिन्छ। यो चाहिँ ठक्क यसको अलिकति उता अनि त्यो
यो चाहिँ ठ्याक्कै अनि कहिले इस्टाब्लिस भएको भन्ने कुरा चाहिँ यहाँनिर देखिन्छ। अनि पछि इनागुरेसन कसले गर्नुहुन्छ उतापट्टि राख्छौँ हामी। अब अलिकति यहाँ पनि कभर गरिहाल्नु पऱ्यो यहाँलाई, कति हजुरलाई थाहा नहुन सक्छ। यहाँ हजुरले गमला देख्दै हुनुहुन्छ, यहाँ चाहिँ पहिला हामी फ्ल्याग पोस्ट बनाएको थियौँ। ए फ्ल्याग पोस्ट हाम्रो उता जाने भयो, तर यो ठाउँलाई फेरि यो रियुजको लागि हामीले यहाँ खुकुरी अनि एउटा गोर्खा सोल्जरको कथा के हो त, किन गोर्खा सोल्जर र खुकुरी चाहिँ कनेक्टेड छ त भन्ने एउटा इतिहास उहाँहरूको पनि छ। त्यो कुरा चाहिँ, त्यो कथालाई चाहिँ यहाँ लेख्छौँ हामी, ताकि खुकुरी के हो, खुकुरी किन बोक्छ गोर्खा सोल्जरले भन्ने कुरा चाहिँ यहाँ चाहिँ हामी संक्षिप्तमा यसको इतिहास यहाँ लेखिदिन्छौँ। जाउँ ल, अरू त अब भेरी मच। अब चाहिँ धन्यवाद। हामी एकछिन तपाईँहरूलाई दुःख दियौँ, तर आशा छ हाम्रो इम्पोर्टेन्ट कुराहरू यहाँलाई हामीले देखाउने। प्लिज यहाँ बसिदिनु सर। अनि जस धेरै जति पनि संसारभरि हेरेर बस्नु भएको छ उहाँहरूले चाहिँ हामीले मुख्य धेरै पैसा खर्च लाएर गरेर हामीले राखेको चिजहरू चाहिँ के रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँलाई चाहिँ प्रस्ट्याउन खोजेका थियौँ र आशा छ यहाँलाई पनि यो कुराले चित्त बुझ्छ कि बुझ्दैन, यहाँले फिडब्याक दिनु होला हामीलाई। यो हाम्रो एउटा सबैजनाको शिर भएको कारणले गर्दाखेरि त्यो चिजहरूमा चाहिँ हामीले अलिकति बढी इन्भेस्टमेन्ट पनि गरेको छौँ। यसको लागि जे भए पनि हाम्रै राम्रोको लागि समग्रमा हामीले त्यही विचार गरेर गरेको छौँ है। अब चाहिँ मैले एक दुईवटा एनाउन्समेन्ट गर्नु गइरहेको छु। विशेष गरेर चाहिँ यो के अरे काम त हुँदैछ अनि भइरहेको छ, अब चाँडै नै सकिनेवाला छ। सायद अब धेरै त लाग्दैन, एक दुई हप्ताभित्रमा हामी सबै कम्प्लिट गर्छौँ। र यसको हस्तान्तरण कहिले गर्ने त भन्ने कुरा चाहिँ अहिले के अरे सबैलाई जिज्ञासा भइरहेछ। र यसको हस्तान्तरण गर्ने कार्यक्रम चाहिँ विभिन्न रिजनहरूले गर्दाखेरि हामीले अलिक पछाडि सारेको छौँ। विशेष गरेर चाहिँ हाम्रो मेजोरिटी अफ डोनर्स चाहिँ बाहिरबाट आउने उहाँले जिज्ञासा राख्नु भएको छ। त्यसले गर्दा समय पनि राम्रो हामीले चोइस गर्नु पर्यो, सिजन राम्रो हुनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ हामीले सबैको सरसल्लाह अनुसार चाहिँ अहिले 7 नोभेम्बर अथवा कार्तिक 21 गते, 21 गते, कार्तिक 21 गते हामीले राखेको छौँ। त्यसले गर्दाखेरि त्यो तारिक चाहिँ अब पोस्टपोन हुँदैन, हाम्रो काम सकिसक्यो। अब चाहिँ हजुरहरू जो जसले टिकट मिलाएर आउनुहुन्छ यसको लागि, जो जो के अरे यहाँ आउने के अरे जिज्ञासा राख्नु भएको छ यहाँहरू प्लिज त्यो डेटलाई चाहिँ अब चाहिँ यसलाई चाहिँ कङ्क्रिट मानेर लिइदिनु होला अनि त्यो तारिक आइदिनु होला भन्ने हामी कार्तिक 21 गते हाम्रो 7 नोभेम्बर अनि त्यसलाई चाहिँ लिइदिनु होला।
कार्तिक 21 गते।
अब अर्को कुरा चाहिँ यो हामी बिचमा केही हाम्रो स्ट्रक्चर अथवा यो वर्किङ कमिटीमा केही कुराहरू हाम्रो चेन्जेस भएको छ। चेन्ज भन्नाले यो टेम्पोरेरी कारण चाहिँ अब जस्तै मै अब एज अ कोअर्डिनेटर म युके जानुपर्ने कारणले गर्दाखेरि म भोलि नै युके जाँदैछु। त्यसले गर्दाखेरि मेरो एब्सेन्समा चाहिँ हाम्रो भाइस पनि हुनुहुन्छ अनि उहाँ ट्रेजर पनि हुनुहुन्छ, सर हुनुहुन्छ। उहाँ पनि फेरि जुलाई 4 मा यहाँबाट जानुहुन्छ, जुन 4 मा प्रभुले यहाँबाट मुभ हुनुहुन्छ। उहाँले गर्दाखेरि उहाँको एब्सेन्समा चाहिँ फेरि हामीले अलरेडी ठुलो ताली बजाएर उहाँलाई स्वागत गरिसकेको छौँ। हाम्रो साहबलाई आज पनि गर्नुपर्छ। हाम्रो हनरी क्याप्टेन मानसिंह तामाङ साहब हुनुहुन्छ, उहाँले चाहिँ हाम्रै नौन्जेलसम्म कार्यभार चाहिँ उहाँले सम्हाल्नुहुनेछ। यहाँको कन्टिन्यू डेभलपमेन्ट के के हुन्छ त्यसमा ख्याल गर्नुहुनेछ। त्यसको साथसाथै हाम्रो कमिटी त यहाँ हुँदै हुनुहुन्छ। हाम्रो अन्टिल हामी ह्यान्डओभर गर्ने समयसम्म पनि हामीले काम चाहिँ हाम्रो कन्टिन्यू चलिरहेको हुन्छ। काम के हुन्छ भन्ने कुरो यहाँले देखिरहनु भएको छ ग्राउन्डमा। यो विशेष गरेर यो बाली नालीहरू हुर्काउने काम चाहिँ निकै लामो समय लाग्दो रहेछ। फुलहरू ठुलो बनाउनु पर्यो, बिरुवाहरूलाई सार्नु पर्यो, आदि आदि कुरा स्ट्रक्चर त सकिन्छ, त्यो ठिकै छ, तर अरू कुराहरूलाई चाहिँ त्यसलाई ठेगानमा ल्याउनुलाई समय लाग्ने कारणले गर्दाखेरि त्यो टाइम फ्रेम सायद ठिकै पनि हुन्छ कि भन्ने हामीले सोचेको छौँ र त्यसको लागि चाहिँ बिचबिचमा अरू कामहरू पनि हुँदै गरेको हुन्छ। र अब यति भन्दै मैले चाहिँ अन्तमा के राखेँ भने यहाँ बोल्नुपर्ने त अघि थियो मैले राखेको थिएँ, तर उता हामी बोलिहाल्यौँ, सायद कोही बोल्नै पर्छ भने कोही हुनुहुन्छ भने अन्तमा बोल्न सकिन्छ हामी अझै पनि। तपाईँ अघि सरहरू विशेष गरेर इन्डियन आर्मीको सिङ्गापुर पुलिस सरहरू बोलिहाल्नुभयो, उहाँहरूको विषयमा कुरा गरिहाल्नुभयो। अहिले त म इम्पोर्टेन्ट चाहिँ आजको चाहिँ एउटा प्रेस मिटको सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के प्रश्न उत्तर हुन्छ। त्यसले गर्दाखेरि अब विशेष गरेर चाहिँ हाम्रो मिडियाकर्मी दाजुभाइ दिदीबहिनी अथवा हाम्रो के अरे भान्जा भान्जीहरूसँग चाहिँ हामी हजुरहरूको केही प्रश्न छ भने हामी लिन्छौँ। हामी तिनजना अगाडि गोली थाप्न रेडी भएको छौँ है, तपाईँले फायर गर्नु भने हामी चाहिँ सके एन्सर गर्ने कोसिस गर्छौँ। प्लिज हजुरहरूले केही छ भने हामीलाई फायर गर्नु होला अनि हामी यसको एन्सर दिने कोसिस गर्छौँ र एकछिन तपाईँलाई सोच्ने मौका दिउँ। हजुर
ल केही छ साथीहरूलाई? अनि लगभग अब सबै फिल्डमै बुझिसक्यो होइन?
हजुर
प्रत्यक्ष देखियो।
हजुर
प्रत्यक्ष प्रसारण नै भइसक्यो।
बरु अन्तिममा चाहिँ अब यहाँले के आह्वान गर्नुहुन्छ त्यो गरौँ, सकौँ गरौँ।
ज्यू। अब अन्तमा चाहिँ मैले धन्यवाद यहाँहरूको, yes very kind of you. तपाईँहरूले फेरि हामीलाई अप्ठ्यारो क्वेसन
हामीलाई फायर गरेनौँ
गर्नु पाएको फेरि टेबल मुनि लुक्नु पर्ने हो कि हो कि?
छैन।
अनि अन्तमा चाहिँ म के भन्न चाहन्छु भने विशेष गरेर यो यत्रो ठुलो प्रोजेक्टको लागि यो होल सिनारियो क्रिएट गर्नुहुने हाम्रो के अरे नगर प्रमुख सरलाई चाहिँ सम्झिन चाहन्छु। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। र अब यो प्रोजेक्ट ह्यान्डओभर गर्नुको लागि चाहिँ हामीले एउटा प्रोजेक्टको इन्स्ट्रक्सन हामीले लेख्छौँ पछि गएर, कसरी यसलाई हामीले ह्यान्डओभर गर्ने, कागजपत्रहरू के गर्ने, हाम्रो अधिकारहरू के के हुन्छ, नगरपालिकाको कुराहरू के के हुन्छ र यसलाई कसरी भविष्यमा प्रोटेक्ट गर्ने, यसको क्राइटेरिया के के छ भन्ने कुरा चाहिँ हाम्रो ठुलो टास्क छ। हाम्रो अझै पनि डकुमेन्ट मिलाउनु पर्ने, त्यसको लागि चाहिँ हाम्रो प्रोजेक्ट म्यानेजर यहाँ हुनुहुन्छ, उहाँको काम चाहिँ अहिले सकेको छैन, उहाँले यो सारा इन्स्ट्रक्सनहरू लेख्नुहुन्छ अन्तमा। यसको लागि के एलाबोरेट गरिदिनुहुन्छ कि अलिकति?
म बसेरै बोलेँ अहिले।
हजुर।
सबैभन्दा पहिला यो एज अ प्रोजेक्ट म्यानेजर अब सानोतिनो प्रोजेक्टमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको त्यो एउटा सानो रिपोर्ट दिइसकेपछि क्लियर हुन्छ। तर यो हाम्रो प्रोजेक्ट चाहिँ अब हामी तिनवटा सर्भिस मिलेर पहिलो ऐतिहासिक काम गरेको, साथमा यो प्रोजेक्ट चाहिँ मेगा प्रोजेक्ट भएको कारणले गर्दा र साथैमा यो प्रोजेक्टको चाहिँ इच एन्ड एभ्री मोमेन्ट चाहिँ संसारभरको हाम्रो दाजुभाइ दिदीबहिनीले हेरिराख्नु भएको छ होइन। त्यसले गर्दा यो प्रोजेक्ट भने चाहिँ हामी सबैलाई एउटा एकदमै ठुलो अपर्च्युनिटी पनि हो। र म एज अ प्रोजेक्ट म्यानेजर चाहिँ मैले यहाँ दुईवटा कुरा चाहिँ प्रड्युस गर्नुपर्ने हुन्छ मेरो रेस्पोन्सिबिलिटीमा। एउटा चाहिँ तपाईँको ओभरअल प्रोजेक्ट रिपोर्ट। यो प्रोजेक्ट रिपोर्ट चाहिँ तपाईँको झन्डै झन्डै 150 टु 200 पन्ना नै हुने रहेछ लेख्दाखेरि। यसमा चाहिँ तपाईँको एभ्री डिजाइनको बारे लेख्नुपर्ने हुन्छ, एभ्री कन्स्ट्रक्सन फेजको बारे लेख्नुपर्ने हुन्छ, यो सानोतिनो कुराहरू। अनि त्यसमा हाम्रो ट्रेजरर साहबले दिनुभएको कस्टलाई पनि त्यहाँ एड गरेर चाहिँ त्यो प्रोजेक्टलाई चाहिँ फाइनलाइज गर्नुपर्ने हुन्छ। र यो प्रोजेक्ट चाहिँ किन त्यसरी लेख्नुपर्छ भन्दाखेरि चाहिँ एउटा अघि मैले भने जस्तो यो पहिलो मेगा प्रोजेक्ट प्लस यो प्रोजेक्ट चाहिँ तपाईँको यसको रिपोर्टले चाहिँ धेरै रोल खेल्छ। एउटा चाहिँ तपाईँको आगामी दिनहरूमा कति रिसर्चरहरू हुन्छ, हाम्रो भूपुहरूको बारे रिसर्च गर्ने मान्छेहरूको लागि एउटा स्टडी पोइन्ट हुन्छ। अर्को कुरा भनेको एउटा प्रोजेक्ट रिपोर्ट प्रपर रिपोर्ट चाहिँ कस्तो के कस्तो हुन्छ भनेर एउटा हामीले नेपालमा हामीले विशेष गरी काम सकेपछि प्रोजेक्ट रिपोर्ट चाहिँ कस्तो हुनुपर्छ भनेर हामीले एउटा प्रोजेक्ट रिपोर्ट दर्शाउनु पनि एउटा राम्रो हामीलाई अपर्च्युनिटी मिलेको छ। र अर्को चाहिँ तपाईँको टेक्निकल कुराहरू, हामी नेपालमा बसेर नेपालकै सामान चलाएर यो एउटा जुन बनाएको छ यो कसरी बन्यो भन्ने कुरा त्यहाँ समावेश गर्नुपर्ने हुनेछ र प्रोजेक्ट रिपोर्ट चाहिँ त्यो खालको हुन्छ। र अर्को कुरा हाम्रो फ्युचरको लागि चाहिँ यो तपाईँको यसलाई मेन्टेनेन्स र यसलाई केयर कसरी गर्ने भन्ने कुरामा चाहिँ यहाँ धेरै विभिन्न किसिमको हाम्रो जति पनि यहाँ बनेको छ हाम्रो मेन चौतारी, मिनी चौतारी, टोयलेट, तपाईँको ओपी पोस्ट, भ्यू पोइन्ट, तपाईँको जति पनि यो जति पनि बनेको छ यो सबै यसको हरेकको आफ्नो नेचरले बनेको छ, यसको आफ्नो स्ट्रक्चर र आफ्नो डिजाइन छ। यसलाई चाहिँ हामीले कसरी केयर गर्ने, यसको सेफ्टी चेकहरू कसरी गर्ने, यसलाई कुन कुन बेलामा पेन्ट गर्नुपर्ने हुन्छ, कुन कुन बेलामा यसको के अरे रेखदेख गर्नुपर्ने हुन्छ, कुन कुन बेलामा यसको कलरको बारे हेर्नुपर्ने हुन्छ, यो सबैको चाहिँ तपाईँको एउटा इन्स्ट्रक्सन निकाल्नुपर्ने हुन्छ। त्यो इन्स्ट्रक्सन चाहिँ तपाईँको नेपालीमा अनुवाद गरेर चाहिँ हाम्रो भोलि पर्सि यहाँ को केयरटेकर हुन्छ अथवा हाम्रो संरक्षक कमिटीले चाहिँ त्यो कुरालाई चाहिँ हेरेर चाहिँ काम गर्नुपर्ने हुन्छ। साथैमा तपाईँको यसको दैनिक सरसफाइ, दैनिक maintenance, weekly maintenance, monthly maintenance होइन, टर्म मेन्टेनेन्स सबै कुराहरू चाहिँ त्यहाँ हामीले खुलाएको हुन्छ र त्यो अनुसार चाहिँ काम गर्दा चाहिँ हामी काहीँ कतै पनि चुक्दैनौँ। त्यो खालको रिपोर्टहरू चाहिँ हामी प्रड्युस गर्नेमा चाहिँ म केही दिन अगाडिदेखि चाहिँ अहिले लागि पनि सकेको छु।
ल, धेरै इम्पोर्टेन्ट कुराहरू यहाँले राख्नुभयो। विशेष गरेर चाहिँ यो जिज्ञासा हामीलाई सबैलाई थियो होला पछि गएर के हुन्छ भन्ने कुरा चाहिँ, त्यसले गर्दाखेरि चाहिँ उहाँले क्वाइट क्लियर गरिदिनु भयो। अब अरू लिगल सम्बन्धित कुराहरू त हामी पछि समय छ त्यतिखेर चाहिँ हामी नगर प्रमुखज्यू अनि यहाँ स्थानीय निकायसँग बसेर कुरा गरेर चाहिँ यसलाई चाहिँ हामी सही एउटा सल्युसनमा पुर्याएर चाहिँ हस्तान्तरण गर्नेछौँ। र यति भन्दै अब हजुरहरूको केही क्वेसन छ भने हामी लिन चाहन्छौँ अरू के अरे अडियन्सबाट, छैन भने चाहिँ हामी लामो पनि भयो।
एउटा कुरो
हजुर हजुर
सरी, मलाई मनमा लागेको चाहिँ म सम्बोधन गर्दिनँ।
हजुर देव सर, हजुर
अब एज ए टिम जसको साथ र सम्पूर्ण टिम देव राईको नमस्कार। एउटा कुरो के हो भनेदेखि हामीले जुन अब यो मर्मत सम्भार बजेट राखिन्छ नि, मलाई लाग्छ यो त हामीले कम्प्लिटली अब नगरपालिकाले जिम्मा दिन्छ होइन, र अब यो इन्क्लुडिङ यो गोर्खा चौतारीको पनि अब प्रवेश शुल्क त्यसै पनि पछि बढाउनुहुन्छ होइन।
हजुर
र मैले मेयरजीसँग कुरो गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने जति पनि मर्मत चाहिँ नगरपालिकाले लिइसकेको संरचनाहरू चाहिँ नगरपालिकाले नै पछि मर्मत गर्छ भन्ने उहाँको मुखबाट मैले सुनेँ। त्यसले गर्दाखेरि हामीले धेरै बजेट पनि राख्नु जरुरी छैन होला जस्तो लाग्छ मलाई। किन भन्दाखेरि हो मेयर होइन्जेल त ठिक छ, हाम्रो मिल्छ। अब पछि पछि भविष्यमा कुन मेयर आउला, हामी पनि अब 10-15 वर्ष बाँच्थ्यो त्यो पछि हाम्रो छोरा नातिले यो गर्ने कि नगर्ने होइन, त्यो पनि क्वेसन कुरो छ। त्यसले गर्दाखेरि अब हामीले सम्झौता गर्दाखेरि चाहिँ मेयरज्यूसँग कुन तरिकाले गर्ने तपाईँहरूले होइन, तपाईँ हामीले नै भनौँ न, त्यो चाहिँ मेन ऊ आउँछ। र पछि भविष्य मैले देख्दाखेरि धेरै बजेट राख्नु आवश्यक छैन, किनभने यहाँको इन्कम जति त अब दिन प्रतिदिनको त अब त्यो लिनुहुन्छ प्रवेशद्वारबाट। अब मेयरले भन्दाखेरि जति पनि मेयर अब नगरपालिकाले जिम्मा लिएको चाहिँ नगरपालिकाले नै त्यो सबै मेन्टेन गर्छ भन्नुभएको छ। त्यसले गर्दाखेरि तपाईँ हामीले चाहिँ यसो सोच्नुपर्छ। त्यति हो मेरो धन्यवाद।
हुन्छ, के अरे देव सर, उहाँले एकदम एउटा इम्पोर्टेन्ट के अरे इस्युलाई के अरे हाइलाइट गरिदिनु भएको छ। अब यो चाहिँ सही कुरा पनि गर्नुभएको छ, किनभने हामीले यो हस्तान्तरण गर्छौँ भने स्थानीय निकायले अब यसको सबै प्रफिटदेखि लिएर सबै नै लिन्छ भने चाहिँ उहाँहरूलाई एउटा जिम्मेवारी पनि हुन आउने कुरा आउँछ। र हल्का रूपमा मेयर साहबसँग यो कुरा हाम्रो भएको पनि छ, तर यसको फर्दर यसलाई कन्फर्मेसन कसरी गर्ने भने चाहिँ हामी फर्दर नेगोसिएसन गरेर त्यही तरिकाले चाहिँ हामी यसलाई पछि भविष्यमा म्यानेज गर्छौँ। हस्, thank you. हुन्छ हजुर, आज अब हामी सबै हतारमा छौँ। Thank you so much once again. विशेष गरेर मिडियाकर्मी साथीहरू हजुरहरू कता कता टाइम थियो र यसरी निकालेर आइदिनु भयो। विशेष कोअर्डिनेटर हाम्रो के अरे एमटिभी अनलाइनको मानिसले यहाँ सबैले सर्कुलेट गरिदिनु भयो, आइदिनु भयो र यसको लागि वान्स अगेन यहाँहरू सबैजनालाई मुरी मुरी धन्यवाद हाम्रो सम्पूर्ण टिमबाट। हजुर, thank you so much.